आंशिक रूपमा भत्काएर के गर्ने? उहाँ बालबच्चाहरू बसेको छन्, हेर्नुहोस् कपडा हेर्नुहोस् त, होइन? तल त्यस्तो खण्डहरू छ, त्यहाँ त्यसो रहेछन्। यो त उनीहरूको पनि भाडामा बस्नु बाध्यता होला नि, होइन? तर यसै पूर्ण रूपमा भत्काइदिएको भए भोलि जोखिम हुने थिएन भन्ने कुरा हाम्रो भनाइ हो क्या, होइन? नागरिकको क्षति त हुन्थेन नि। यो भैरथान भन्छ स्काउटभन्दा माथि, त्यहाँ गएर जोडिन्छ। यो खाली सबै खोला गएर खाली गर्ने भने यो करिडोरै बन्छ अहिले, त्यहाँ बन्छ अहिले। त्यही भएर यतापट्टि ध्यान यहाँ पनि उ गरेका छन्, पिल्लर यहाँ कमी छैन, यहाँ पिल्लर छ नि, यहाँ गाड्नु पनि पिल्लर गाडेको छैन। फिर्केखोला करिडोर निर्माण अभियान अन्तर्गत जुन किसिमको खोला घर खाली गर्ने अभियान, डोजर अभियान चलाइयो, त्यो डोजर अभियान अपुरो रहेको हाम्रो भनाइ छ। नागरिक समाज कास्की र वातावरण संरक्षणका लागि महाअभियान कास्कीको ठम्याइ छ। त्यसैले यसले प्रमाणित गर्छ कि जुन खोला घरमा बनेका खोला घरहरू जुन भत्काइयो, पूर्ण रूपमा भत्काइएको छैन। यदि यो पूर्ण रूपमा भत्काइदिएको भए यहाँबाट कोरिडोर, यहाँ निस्किने कोरिडोर भैरथान स्काउटभन्दा माथि भैरथानसम्म सर्लक्कै त्यो कोरिडोर निस्किन्थ्यो। खोला घर खाली गर्दा चाहिँ 6 मिटरको पाटो एउटा भयो, त्यहाँ निस्किन्थ्यो। अहिले के भयो भने अहिले यो अधुरो घरमा मान्छेहरू बसिरहेका छन्, हामीले देख्यौँ, पर्दा हालेर बस्नुभएको छ, माथि बार्नुभएको छ, त्रिपल के अरे फ्लेक्स हाल्नुभएको छ, होइन? उहाँहरूको पनि बाध्यता होला। तर महानगरले यदि क्षति दिनुपर्छ भने त्यहाँ भाडामा बस्नेहरूलाई उहाँको घरबार छैन भने व्यवस्था गरिदिनुपर्छ। तर यसरी अधुरो राखेर हामीले खोला घर भत्कायौँ भनेर, पूर्णरूपमा भत्कायौँ भनेर प्रचार बजेट गर्नु गलत कुरा हो। यो खाली पूर्णरूपमा खाली गरियोस् र भोलि गएर करिडोर निर्माणका लागि के हुन् त नि कार्ययोजनाहरू, ती कार्ययोजना उहाँहरूको आचार संहिता नलाग्दै, होइन, वर्तमान महानगरपालिकाका पदाधिकारीहरूको आचार संहिता नलाग्दै कार्ययोजना यो पहिला भत्काउनु पर्यो, कार्ययोजना बनाएर करिडोर निर्माणका लागि यो पहल गर्नु पर्यो नि, त्यो केही पनि भएको छैन। हामीलाई के लाग्छ भने यो बर्खायाम हो भत्काउने, बर्खायाम हो त्यति किन भत्काउँदैन त्यस भए? जुन भत्काए राम्रो गरेका छन्, सुरुवात गरेर राम्रो गरेका छन्, तर यो पूर्ण रूपमा खाली गर्नुपर्छ र जहाँ छोइएको छैन, नछोइएको ठाउँमा हामीले देखाउँ, पछि पनि देखिन्छ, एउटा त्यस्तो ठाउँमा पनि पहल गर्नुपर्छ। र यो फिर्केखोलाको करिडोर निर्माणको लागि यो प्रतिनिधि खोला हो यो। त्यसपछि विजयपुर खोला, फुस्रे खोला, बुलौदी खोला, काली खोला, याम्दी खोलामा हामीले करिडोर निर्माण गर्न सकिन्छ र पोखरालाई व्यवस्थित पोखरा बनाउनको लागि, अन्तर्राष्ट्रिय स्तरको पोखरा बनाउनको लागि अनि पोखरा योग्य हुन्छ भन्ने कुरा हाम्रो मान्यता भएको हुनाले हाम्रो उद्देश्य यही हो। यही उद्देश्य प्राप्तिको लागि आज हामीले फेरि स्थलगत अनुगमन गरेका हौँ। राजेन्द्र निधि कोइरालाले आफ्नो मान्छेलाई त्यहाँ राखेका हुन् भन्नुभयो उहाँहरूले। यसरी नेताहरू एकपछि अर्को गरेर जोडिएका छन् यसमा, यो कुरा गलत छ। त्यसैले यस्तो कुरामा हामीले खबरदारी गरौँ। खोलाको बहाव त यसरी जान्छ नि, यो पनि सबै यहाँ अब पराजुली समाज भनेर क्रियापुत्री बनाउँदैछन् अरे, प्रति जग्गा हो यो, है, फिर्केले ओगटेको प्रति जग्गा हो। यो प्रति जग्गामा यसो गर्नु गलत थियो। त्यसो भने यो कुरामा पनि हामीले यसलाई यहाँ भोलि गएर पार्क बनाउने हो कि होइन, अरू अरू के बनाउन सकिन्छ? संरचना भवन जस्तो संरचना बनायो, समाज घर बनायो, अनि क्रियापुत्री भवन भन्यो। अनि अहिले मैले सुनेको त्यहाँ बुढानीलकण्ठ क्रियापुत्री भवनमा एकजना मान्छेबाट 10-15 हजार असुल्छन् अरे क्रियापुत्री गरे बापत। गरिब मान्छेलाई त स्थितिमा दिनुपर्छ नि, त्यो सार्वजनिक स्थल हो नि त्यो त। अनि ओडाले बोल्नु पर्छ पर्दैन सम्बन्धित होला नि। हाम्रो यसमा पुल बनाउँदैन अन्याय भएछ, यहाँनिर खोला यसरी आएको होइन, उतापट्टि उता डाइभर्ट गरिएछ। हेर्नुहोस् खोला, यो खोला घर हो, यसरी खोला घरमा भएको चाहिँ भत्काउनु पर्दैन। यो माथि कोतरमा जसलाई हेर्नुहोस्, यो सबै यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा भने खोला घर हो, यो सार्वजनिक जग्गा हो यो। अनि यो कोही भत्काउने कोही यसरी राख्ने मान्छ। ल यहाँ हेर्नुहोस्, यहीँ सबै कुरा यहीँ छ। यो खोला घर हो नि, यो खोला गरेपछि सार्वजनिक जग्गा हो नि, यहाँबाट उता सार्वजनिक जग्गा हो उताको, हेर्नुहोस् हेर्नुहोस्। अनि यही हो न्याय भनेको, फिर्के खोलामाथि भएको न्याय यही हो। हेर्नुहोस्, शक्ति केन्द्रले जे गरे नि हुने, हेर्नुहोस् है, शक्ति केन्द्रले जे गरे नि हुने। हेर्नु त, खोला घर ठ्याक्कै खोला घर हो यो, सबै खोला घर हो, खोला घर मापदण्ड पर्छ। अनि सार्वजनिक जग्गा परेपछि अनि भत्काउनु पर्दैन। यहाँ भने भाडा खाएर बस्ने नि, फोहोर मैला केही पनि नगर्ने, कमसेकम ओडालाई खबरदारी गरे हुन्थ्यो नि होइन। यो सफा गऱ्यो भने खबरदारी पनि नगरिदिने क्या त्यहाँ। ल हेर्नुहोस् यहाँ सङ्घ संस्थाले भाडा खाएर बस्ने हो कि यो बारेमा खबरदारी गर्ने हो, सकेपछि त आफै पनि सहकार्य गर्ने हो होइन। यो सफा गर्नुपर्छ वरिपरि सामाजिक संस्थाबाट होइन, ओडालाई जवाफदेही बनाउने, महानगरलाई जवाफदेही बनाउने, यो हाम्रो खोलालाई स्वच्छ राख्ने भन्ने होइन। अनि साधारण सफा गर्दाखेरि हो ठुलो ठुलो तामधाम चाहिँ तडाबडा गरेर खादा माला, अनि त्यसपछि यो ब्याज समेत कलकनी ब्याज समेत गरेर कार्यक्रम गर्ने, अनि यो सामाजिक काममा केही पनि नगर्ने, यसरी के हुन्छ?
अनि कसरी हुन्छ सामाजिक भावना, कसरी आउँछ मान्छेहरूमा? अनि त्यो मञ्चमा बस्नको लागि पनि मान्छेहरू सामाजिक संस्थाको नेतृत्वमा बस्न खोज्छन्। अनि त्यो आलो पालो हो कि मञ्चमा बस्ने के? त्यही भएर हामीले मञ्चमा हामी बस्दैन, हामी त्याग दियौँ कि हामीले। त्यही भएर यो विकृति हो, यो यस्तो हो। यो हुँदाखेरि यहाँको संस्थाले, भाडा खाने संस्थाले यहाँ यसो गर्नु पर्दैन। संरक्षणको लागि केही त बोल्नु पर्यो होइन? अनि वडा कार्यालयलाई जवाफदेही बनाउनु पर्यो, वडाको जनप्रतिनिधिहरूलाई जवाफदेही बनाउनु पर्यो। सवारी फोहोर मैलाको सवारी के अरे सरसफाइको गाडी ल्याइदेऊ, हामी सफा गर्छौँ भन्ने त्यो गर्नु पर्यो नि। हामीले त्यतिखेर गऱ्यौँ होइन, 18 हप्तासम्म लाएर गऱ्यौँ, सबैले साथ दिए, तर उहाँहरूले पनि आफूले स्वतःस्फूर्त यो गर्नुपर्छ नि त। हेर्नु त्यो प्लास्टिक जाने सबै फेवातालमा हेर्नुहोस् होइन, त्यसो हो, त्यो हेर्नु पऱ्यो। त्यही भएर तडकभडक गर्छन् नि कार्यक्रमहरू, साधारण सभा भनेर है, अग्लो मञ्च बनाउने होइन। एउटा मञ्च सजाउन मात्रै 15-20 हजार खर्च गरेपछि त्यो कसरी सामाजिक संस्था त हुनसक्छ होइन? अनि शक्ति केन्द्रबाट चन्दा लिने है, अनि उनीहरूको पक्षमा बोलिदिने, चुप्प लाएर बस्ने, उनीहरूले केही गर्यो भने अनि यस्तो कुरा केही पनि नगर्ने। यो विकृतिहरू विद्यमान समाजमा छन्। यो विकृति हटाउनको लागि पनि हामी सबै होइन, चाहे पत्रकार होस्, चाहे नागरिक समाज होस्, चाहे सामाजिक अभियन्ताहरू होस्, सबैले यो कुराको खबरदारी गर्न सक्यौँ भने अवश्य पनि हाम्रो प्राकृतिक सम्पदाहरू जोगाउनको लागि एउटा महत्त्वपूर्ण पाटो हुनेछ भन्ने कुरा हामीले ठानेका हौँ। फिर्केखोला बिचैमा छ त चाप्रोको त्यो ट्याङ्की भएको छ नि, अहिले हामी उता गएर हेर्छौँ, फिर्के खोला बचिरहेको छ। रिटेनी पर्खाल बनाएको छ वार्ड नम्बर 4ले, त्यो रिटेनी पर्खाल वहाँबाट देखिन्छ अहिले त्यति है। यहाँबाट चार पाँचवटा घर छन् तल है। बराल समाज घर छ हगि, बराल समाज घर त ब्याडमिन्टन खेल्छन्, त्यहाँ आधा पर्छ हगि। अहिलेसम्म खोइ सबै ठिक छ, भत्काइसक्यो भनेको होइनन् होइन। ए पिल्लर त्यही छ, त्यो धन्न पिल्लर भत्काएको रहन्छ त्यो हो, त्यहाँ भयो त्यसरी चाहिँ त्यसरी भएको छ त्यो। ल हेर्नुहोस् त्यो। अनि बराल समाज घरसम्म हेर्नुहोस् है।
त्यो समाज घरले आँट दिएको रहेछ क्या।
ल ल हो, त्यही त नि, बराल समाज घर यिनीहरू मिलेर यहाँ सबै मेलोमा त त्यहाँ सबै देखिन हामीले एउटा नाला बनाएको, खोलालाई नाला बनाएको होइन। यो बाटो खोलामाथिको बाटो हो यो। ल आउनु उता जहाँ भत्काएको छ हामीले प्रगति हेर्छौँ। उतापट्टि जुन भत्काएको छ अहिले हामी पछि देखिन्छ अघि, अहिले पनि हेर्न सकिन्छ। यो यसको पुरा आधा पर्ने, यसको टुँडाबाट यसरी आउँछ, यसरी रेखा लगाएको यहाँ हो, खोला यहाँ आउँछ। यहाँ चिन्ह पनि मेटायो, यहाँ खोला घरको यहाँ चिन्ह यहाँ लगाएको थियो है, खोला घर चिन्ह यहाँ वरिपरि लगाएको थियो, चिन्ह नि मेटाइसकेँ होइन। त्यसो हुनाले यसको पुरा आधा पर्दैन, यसको पर्छ। भोलि त माप्नु नपर्ने कुरा नि, यो त सार्वजनिक जग्गा हो, यो त सार्वजनिक जग्गा, सार्वजनिक जग्गालाई त अहिले भत्काइदिनु पर्छ नि, सार्वजनिक परेको त्यस्तो भएको छैन। त्यसो भएको हुनाले यहाँ सबै नाटक मात्र भएको छ। यो फिर्के खोलाको लागि जोगाउनको लागि मन्दिर बनाएको, मन्दिरप्रति हाम्रो अपार आस्था छ, तर यसो खोला घरमा यसरी मन्दिर बनाउनु गलत कुरा हो।
यो त भवन जोगाउन यता रणनीति बनाएको।
भवन जोगाउनलाई यसो गरेको हुने यहाँ हो कि। ल हेर्नुहोस्, त्यो देख्नुभयो नि, ल हेर्नुहोस्, केही गरेको छ होइन। हामीले ढाँटेको भए प्रमाण यहीँ छ होइन। त्यसरी यहाँबाट चारवटा घरको केही पनि भएको छैन। यो पाँच यत्रो खोला घर हेर्नु त
राम्रै चिन्ह त यहाँ चिन्ह त यहाँ रहेछ मन्दिरमा।
हजुर होइन नि सर, ए भाइ चिन्ह लाग्यो यहाँ छ क्या भाइ, यहाँ त सबै के के चिन्ह लाग्छ नि त्यो त है। त्यहाँबाटै यसो यो घरको यो पिल्लर सबै जान्छ भने अनि त्यसरी यसरी यसरी आएको भए अब भगवान् जानुन् न त त्यहाँ पिल्लर हामी देख्यौँ नि।
मैले होइन, हामी त्यो भर्खर ल्याएको थियौँ, त्यो उताको कुनो पर्ने अनि यहाँ आउने भनेर, अनि त्यहाँबाट यहाँ आउँछ भनेर त्यो यो चिन्ह त त्यहाँ रहेछ र।
उतापट्टि संरचना हेर्ने भने खोलाको प्राकृतिक बहाव हेर्ने भने खोला त यसरी जान्छ नि होइन। यहाँ त चट्टान छैन नि, यहाँ त चट्टान भएको ठाउँ त होइन नि। त्यसो गरेर यो हामीले भौगोलिक अवस्था हेर्दाखेरि पनि थाहा हुन्छ कि सबै यस गरेर जसरी त्यो त्यसरी गएपछि पनि यसरी प्राकृतिक रूपमा यसरी आउँछ होइन। हजुर हजुर, इच्छा शक्ति हुनु पऱ्यो क्या यहाँ। यी यहाँसम्म अस्ति म हिँडेर आएको त्यहाँबाट पृथ्वीराजनगरको पछाडि जुन यसरी त्यो फिर्के खोला छ, खोला घर सफा गर्दाखेरि यहाँसम्म आइपुग्यो। तर यहाँ चट्टान छैन, यहाँबाट बगेर यसो त्यो पिल्लर त्यहाँ छ, यहाँबाट बगेर यसरी गएको खोलालाई यो त्यो पिल्लरलाई अलिक उता गएको देखाएको छैन यहाँ। त्यो पिल्लर भएपछि यो घर जान्छ, यो घरको उतापट्टि घर पनि जानुपर्छ। यो टिनको होइन, उतापट्टिको घर क्या है। ऊ पिल्लर म त्यहाँ देखाइदिन्छु, ऊ पिल्लर त्यहीँ छ ती। यहाँ चट्टान छैन, त्यो प्लटिङवालाहरूले त्यो रिटेनिङ पर्खाल बनाएर यहाँ उहाँसम्म लगेको हुन्छ, खोलाले सानो बनाएको हुन्छ। यत्रो बाहा भएको ठाउँमा त्यहाँ त्यस्तो हुन्छ, त्यो चट्टान हुनु पऱ्यो त्यहाँ होइन, चट्टान पनि छैन। उता पनि रिटेनिङ पर्खाल, यहाँ पनि रिटेनिङ पर्खाल हेर्नुहोस् है। अनि प्लटिङवालालाई कति मिलेर गरेर रहेछन् त्यो उपमहानगरपालिका हुँदाखेरि र पछि महानगरपालिका हुँदाखेरि ऊ पिल्लर त्यहाँ छ, म देखाउँछु पिल्लर त्यहाँ जाम पिल्लर।